वृश्चिक राशि मासिक राशिफल लिएर आउने क्रममा म आज मङ्सिर महिना 2081 साल मङ्सिर महिनाको मासिक राशिफल वृश्चिक राशिको लिएर उपस्थित भइसकेको छु। वृश्चिक राशि यो महिना कस्तो रहनेछ, वृश्चिक राशिको भाग्यले कतिको साथ दिनेछ, करियर कस्तो रहनेछ, नयाँ जागिर खोज्नेहरूका लागि यो महिना के कस्तो रहनेछ, त्यस्तै अन्य कुराहरू के कस्तो रहनेछ, सबै सबै विषयमा मैले भिडियो लिएर उपस्थित भइसकेको छु। सबैभन्दा पहिला लागौँ हामी स्वास्थ्य, सदा चाहिँ स्वास्थ्यको कुरा गरौँ। कुण्डलीको पहिलो घर हुन्छ स्वास्थ्य, इम्युनिटी, रोग प्रतिरोधात्मक क्षमता हामी पहिलो घरबाट हेर्ने गर्दछौँ। पहिलो घरको राशि स्वामी हुनुहुन्छ मङ्गलदेव। मङ्गलदेव हुनुहुन्छ नौ घरमा, कर्कटको घरमा। भनेपछि मङ्गल यहाँ नीच देखिनु भयो। नीच मङ्गलले स्वास्थ्यमा असर त पार्नुहुन्छ, तर पनि यहाँ सूर्य र बुधको युति देखियो, त्यस्तै गुरुको पनि दृष्टि देखियो र शनि पनि मार्गी भई केन्द्रमा रहेको देखिँदाखेरि स्वास्थ्यले यो महिना त्यति ठुलो समस्याहरू नदेला। अलिकति यात्राहरू हुन सक्छन्, अलिकति तपाईँले चाहिँ आफ्नो प्रेसरहरू जस्ता कुराहरूलाई विशेष ध्यान दिनुहोला। अचानक हुने समस्याहरू जुन हुन्छन्, प्रेसर यस्ता खालका समस्याहरूबाट चाहिँ तपाईँ अलिकति जोगिनुपर्छ अथवा सचेत रहनु पर्ने हुन्छ। त्यस्तै अब लागौँ पढाइ। पढाइ हामी चाहिँ विद्यार्थीहरूको पढाइ के कस्तो हुन्छ भनेर हामी पञ्चम भावबाट हेर्ने गर्दछौँ। यहाँ पञ्चम भावमा राहु विराजमान भएको देखिएको छ र पञ्चम भावको राशि स्वामी हुनुहुन्छ गुरु। गुरु पञ्चम भावको राशि स्वामी, राहु चाहिँ पञ्चम भावमा विराजमान भनेपछि अलिकति पढाइलाई लिएर कन्फ्युज हुने, अलिकति पढाइप्रति वितृष्णा जाग्ने अथवा म यो गर्न सक्दिनँ होला, यो मैले पार लाउँदिनँ होला जस्ता खालका समस्याहरू विद्यार्थीमा देखा पर्न सक्छन्। अलिकति पढाइलाई लिएर चाहिँ शङ्का उपशङ्काहरू पनि रहलान्। अलिकति वैदेशिक क्षेत्र उच्च शिक्षाका लागि विदेश जानेहरूको विद्यार्थीहरूका लागि पनि अलिकति कन्फ्युजकै दोधार दोधारकै अवस्था यो महिना रहने देखिन्छ। तर पढाइलाई नै पूर्ण रूपमा हेर्ने हो भनेदेखि चाहिँ तपाईँको इक्जामहरू हुँदैछ, वृश्चिक राशिवाला व्यक्तिहरूको चाहिँ इक्जामहरू हुँदैछ भनेदेखि चाहिँ गुरुले चाहिँ तपाईँलाई सम्हाल्नुहुनेछ अथवा तपाईँको इक्जाम ठिकठाक रहने देखिएको छ। लभ रिलेसनको पनि कुरा गरिहालौँ। पञ्चम भावबाटै हेर्ने हुँदा पञ्चम भावबाटै लभ रिलेसन प्रेम जीवन हामी हेर्ने गर्दछौँ। त्यही त पञ्चम भावमा चाहिँ यहाँनिर राहु नै विराजमान र पञ्चम भावको राशि स्वामी सप्तम भावमा गुरु विराजमान र शत्रुको घरमा विराजमान रहनाले चाहिँ अलिकति तपाईँहरूको लभ रिलेसनमा चाहिँ शङ्का उपशङ्काहरू, सानो सानो कुरामा बहस विवादहरू जस्ता समस्याहरू यो महिना देखिन्छ नै। अलिकति पुराना कुराहरूलाई तपाईँले दोहोऱ्याउने अथवा चिड्याउने कुराहरू नगर्नुहोला, काम नगर्नुहोला। तपाईँहरू बिचमा मिसअन्डरस्ट्यान्डिङहरू, अलिकति कन्फ्युजनहरू, एकअर्कालाई लिएर कसो कसो केही नमिले जस्तो खालको मनमुटाव जस्ता केही केही मनमा शङ्का उपशङ्काहरू रहिरहने खालको यहाँ यो महिना देखिन्छ। तर पुरै बिगार्न भने चाहिँ गुरुले दिनुहुन्न, किनभने गुरुको घर हो त्यो, गुरुले आफ्नो घर चाहिँ बिग्रिन दिनुहुन्न। त्यो भएकाले यो सम्बन्ध नै बिग्रिने चाहिँ हुँदैन, तर तपाईँहरूको लभ रिलेसन सामान्य ठिकठाक चल्ने नै छ। त्यस्तै दाम्पत्य जीवन पनि हामी चाहिँ सप्तम भावबाट हेर्ने गर्दछौँ। सप्तम भावमा गुरु विराजमान, त्यो पनि शत्रुको घरमा विराजमान, अनि सप्तम भावको राशि स्वामी चाहिँ तेस्रो घरमा, मित्रको घरमा शुक्र विराजमान। यसरी हेर्दाखेरि तेस्रो घरलाई पनि त्यति पावरफुल मानिँदैन कुण्डलीको भनेपछि अलिकति तपाईँहरूको वैवाहिक जीवन पनि त्यस्तै ठिकठाक औसत एभरेजै रहन्छ, त्यति राम्रो पनि रहँदैन, नराम्रो पनि हुँदैन। तपाईँको पार्टनर, लाइफ पार्टनर चाहिँ अत्यन्तै बिजी रहने, यात्राहरू हुनसक्छ उहाँको, अलिअलि स्वास्थ्यमा पनि थोरै बहुत समस्या पनि देखिन्छ। अचानक तरिकाले चाहिँ तपाईँहरू बिचमा चाहिँ वैचारिक मतभेदहरू पनि रहन सक्छ, जुन कुरा तपाईँहरूले सोचेकै हुँदैन त्यही कुरामा चाहिँ विवाद चल्न सक्छ, बहस हुनसक्छ। अलिकति प्रेम चाहिँ रहन्छ, अब मनभित्र प्रेम त रहन्छ नै, तर अलिकति विवादको सामनाहरू गर्नुपर्ने, अलिकति कसो कसो नमिले जस्तो मनमुटावहरू हुने जस्तो खालका समस्याहरू तपाईँहरूमा यो महिना नै देखिन्छ। त्यसो हुँदाखेरि चाहिँ दाम्पत्य जीवन एभरेज औसत नै छ, सामान्य नै देखिन्छ। दाम्पत्य जीवन त्यति उत्कृष्ट प्लानिङ गरेर भोलिका दिनमा कसरी अगाडि बढ्ने जस्ता कुराहरू चाहिँ यो महिना वृश्चिक राशिवाला जातकको नरहला। त्यसै अब भाग्यको कुरा गरौँ। भाग्यको राशि स्वामी हुनुहुन्छ कर्कट। कर्कट भनेको चन्द्रमा, चन्द्रमा केन्द्रमा, मङ्गल चाहिँ त्यो घरमा निचको भएर बसेको अवस्था। अनि सूर्य बुध युति, शनि केन्द्रमा मार्गी, गुरु पनि दृष्टि दिने भनेपछि भाग्यले यो महिना तपाईँलाई राम्रै साथ दिनेछ। तपाईँले केही गर्न खोजिराख्नु भएको छ, नयाँ आइडियाहरू केही छन् भने यो महिना तपाईँले गर्न सक्नुहुनेछ। इन्भेस्टहरू गर्ने कुरा गरिराख्नु भएको थियो, सोचिराख्नु भएको थियो भने इन्भेस्ट पनि गर्न सक्नुहुन्छ। र कुनै चिजहरू खरिद गर्ने, घर जग्गा, गाडीहरू यस्ता केही सामग्रीहरू चाहिँ तपाईँले पर्चेस गर्ने जस्ता कुरा सोचिराख्नु भएको छ भने यो महिना त्यो गर्नुहुनेछ। त्यस्तै तपाईँले धार्मिक कार्यक्रममा पनि सहभागी हुनुपर्ने देखिन्छ। यो महिना धर्मकर्ममा विशेष लगाव रहने देखिन्छ। त्यस्तै अलिकति माङ्गलिक कार्यहरू हुने, नयाँ कामको थालनी हुने अनि यस्ता यो महिना देखिएको छ। तपाईँलाई भाग्यले पूर्ण साथ नै दिन्छ, भनौँ पूर्ण नभनौँ 90% साथ चाहिँ भाग्यले दिन्छ नै। अब करियरको कुरा गरौँ। करियर हामी 10th house भनेको दशौँ घरबाट हेर्ने गर्दछौँ। दशौँ घर सूर्यको घर हो। सूर्य चाहिँ तपाईँको केन्द्रमा गएर बसेको अवस्था छ, लग्नमा गएर बसेको अवस्था छ। भनेपछि तपाईँको करियर पनि राम्रो छ, एकदमै राम्रो छ करियर। करियरमा तपाईँले चाहिँ एकदमै मन लगाएर काम गर्नुहुनेछ। तपाईँको कामप्रति कसैले पनि औँला उठाउनु छैनन्, कसैले पनि गल्ती छ तेरो काम भनेर भन्न सक्दैनन्। काम पनि मजाले गर्नुहुनेछ, काम पनि तपाईँको प्रशस्त मात्रामा आइराख्नेछ। करियर एकदमै राम्रो देखिएको छ। नयाँ जागिर खोज्नेहरूका लागि यो महिना एकदम उत्कृष्ट रहेको देखिएको छ। तपाईँको जागिर पाउने योग पनि देखिएको छ। अलिकति तपाईँमा चाहिँ म जान्ने हुँ, मैले बुझेको छु भन्ने खालको अहङ्कार, घमण्ड चाहिँ सूर्यले दिने नै छन्, किनभने सूर्यको नेचर हो, सूर्य भनेको राजा हो। अलिकति राजाको प्रवृत्ति तपाईँमा देखा पर्नेछ। तपाईँको कार्यक्षेत्रमा तपाईँले राजा जस्तो व्यवहार गर्न चाहिँ अलिकति नगर्नुहोला। अलिकति बुझेर आफ्ना साथीभाइसँग चाहिँ कार्यक्षेत्रमा चाहिँ तपाईँले एकदमै बुझेर काम गर्नुहोला, किनभने तपाईँको बोस अथवा तपाईँको सिनियरलाई पनि म मेरो काममा दक्ष छु भने मैले किन डराउने भन्ने खालका तपाईँमा प्रश्न प्रति प्रश्नहरू रहने देखिन्छ। तर तपाईँले चाहिँ सबैसँग मित्रवत व्यवहार गर्नुहोला, अलिकति अहङ्कारलाई अलिकति कम गर्ने कोसिस गर्नुहोला, सचेत रहनुहोला यस विषयमा। अब हामी लागौँ बिजनेस। बिजनेस भनेको चाहिँ बिजनेसका लागि तपाईँको यो महिना बिजनेसको लागि तपाईँको यात्रा हुने देखिन्छ। तपाईँले बिजनेसका लागि यात्रा गर्न पर्ने हुनसक्छ। अलिकति कम्युनिकेसनहरू तपाईँको बढेर जाने देखिन्छ। नयाँ कस्टमरहरू तपाईँको थपिने देखिन्छ। यो महिना डेली इन्कम पनि राम्रो हुने देखिन्छ र नयाँ तरिकाले नयाँ आइडियाका साथ तपाईँले बिजनेस पनि गर्न सक्नुहुनेछ। अलिकति लगानी बढाएर पनि यो महिना तपाईँले बिजनेस गर्ने देखिएको छ। बिजनेसको क्षेत्र चाहिँ एकदमै राम्रो छ, व्यापार तपाईँको राम्रो देखिएको छ। अब वैदेशिक रोजगारका लागि भनेपछि अलिकति वैदेशिक रोजगारका लागि तपाईँलाई यो महिना त्यति उत्कृष्ट त छैन, तर तपाईँ जान भने चाहिँ प्लानिङ गरिसक्नु भएको छ, डकुमेन्ट मिलिसकेको छ भने जाँदा तपाईँको राम्रै छ, नराम्रो त होइन। त लामो दूरीको यात्रा हुन्छ नै, तर पनि तपाईँको अलिकति यो महिनाभन्दा अर्को महिना तपाईँको अझै राम्रो देखिएको छ वैदेशिक क्षेत्रको लागि। यो महिना तपाईँले के के उपाय गर्नुपर्छ त? अब लागौँ उपायतिर। सबैभन्दा पहिले तपाईँले चाहिँ सफा नच्यातिएका लुगाहरू शुक्रका लागि तपाईँले लगाउनु पर्ने हुन्छ। अलिकति सेन्टहरू, तेलहरू लगाउनु होला र शुक्रको सक्नुहुन्छ भने बीज मन्त्र पनि गर्नुहोला। त्यस्तै तपाईँले पन्छीहरूलाई दानाहरू दिनुपर्छ यो महिना, एकदमै यो गर्ने नै होला। त्यस्तै मङ्गल तपाईँको निज छ यो महिना। मङ्गलका लागि तपाईँले हनुमान चालिसाको पाठहरू गर्न सक्नुहुन्छ, गणेशजीको पूजा आराधना गर्न सक्नुहुन्छ। साना बच्चा बच्चीहरूलाई चाहिँ मिठाईहरू, लड्डुहरू पनि प्रदान गर्न सक्नुहुन्छ, यो महिना गर्नुपर्छ। त्यस्तै तपाईँले सूर्यको लागि चाहिँ यो महिना सूर्यबाट पनि तपाईँले शक्ति लिनु नै पर्छ भनेपछि सूर्यको लागि तपाईँले जल अर्पण गर्नुहोला अनि पिताजीसँग सुमधुर सम्बन्ध बनाउन नबिर्सिनुहोला। आजको कार्यक्रम कस्तो लाग्यो? हाम्रो सनातन युट्युब च्यानललाई सुनेर माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै बिदा चाहन्छु। राधे राधे।